Hello guys, back to my YouTube channel. बेसीको नमस्ते एन्ड जय मसीह। परमेश्वरलाई धन्यवाद भएको आजको सुन्दर समय, सुन्दर बिहानीमा। साँच्चै तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। बेसी गरिकन चाहिँ आज जुन काम गर्न लागेको छु त्यो काम मैले तपाईँको अगाडि पुरै देखाउने छु, किनभने आजको दिन मेरो रहेको छ। हिजो चाहिँ मैले एउटा खाट तयारी बनाइसकेँ र मैले त्यतिखेर चाहिँ मैले एउटा भिडियो तपाईँको माझमा बनाउन सकिनँ अनि र ल्याउन सकिनँ। त्यतिखेर हिजो धेरै ठुलो खाट बनाएको थिएँ र आज चाहिँ मैले बनाउन खोजिरहेको छु। के बनाउँदै गएको छु अनि हेरिदिनु होला, कृपया। धेरै टाइम लाग्नेछ, मेहनत हुनेछ धेरै। आजको चाहिँ सबै तयारीहरू छन्, सामानहरू रेडी। के हुनेछ त यहाँ तयारी थाहा छ? धेरै मेहनत गर्नुपर्छ। के को चाख्नु? आजको चाहिँ नयाँ ताजा बन्नेछ हजुर। आज चाहिँ यसरी काट्नु पर्नेछ। यो चाहिँ बस्ने पिर्काको लागि तयारी बनाउँदैछु। आरी ल्याइयो, त्यो भोटियारी ल्यायो, तान्नलाई गाह्रो छ। जे हुन्छ। हिजोको दिन पनि धेरै काम गरियो, लास्ट थकाइ लगाएर मजाले सुत्यो। ठिकै ठिक छ। के छ भने सोधिहाल्यो, यस्तो छ। फेरि पनि सानो चिर्नु पर्ने भयो। ठुलो काम नगरेको धेरै वर्ष भएको थियो, काम गर्दैछु अब काठको। कि कस्तो भयो तिमीलाई अहिले? खुट्टा
त्यस्तो
यस्तो त हाल्ने बिग्रियो बिग्रियो कि अरूबाट लुक्न सकिन्छ, मबाट लुक्न सक्दैन कि मान्छे। घर यस्तो भयो कि त्यसैमा होइन के के हालेर बनाएर म त सधैँ यादमा। हेर्नु गाइज, धेरै गाह्रो त छैन, भन्ने हो भने गर्मीले गर्दा गाह्रो छ, लास्टै पसिना बनाइदिन्छ। यस्तो छ त के गर्नु, बस्ने फिर्का भएन। त्यो आएर छेर दारा मात्र गरेको अरे
काट्नु बेला अर्कै
कहाँ काट्दैन यार, दोष मेरै थियो।
जिन्दगीमा सबै थोक पाएर मातिन्छन् भने त नपाए जीवन पुरै बस्छ। उता बसौँ कि माया यता बसौँ कि, अब बस्ने पिर्काको कुनै कमी छैन धनजी। राम्रो दामी बनाइदिन्छु कि दामी चिटिक्क परेको भनेको एउटा भन्दा कति झन्झट हो कि अरे पिर्कामा पनि। ल गाइज, काम गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ है। यदि हामीले दुःख गरेनौँ भने नि हाम्रो जसले काम गर्छ त्यसले मात्र खानु पाउँछ, जसले काम गर्दैन उसले खाना पनि नखाओस् क्या, साँच्चै भनेको। अनि यदि हामीले काम गरिरहेका छौँ, भने हामीलाई खाना पकाएर दिने आमा अनि श्रीमती जति हुनुहुन्छ राम्रो तरिकाले बनाउँदै हुनुहुन्छ, खाँदै खुवाउँदै हुनुहुन्छ, आरामसँगले खायो पियो आनन्दले होइन, चट्ट लगाएर। अनि बाउआमाको एउटा इमान्दार छोरो पनि बन्नुपर्छ। यदि हामी बनेनौँ भने पनि हाम्रो जीवनमा कुनै काम पनि छैन। हामी छोरा मान्छे भएर सबै काम सिक्नुपर्छ भाइ, सबै काम सिक्नुपर्छ। ठिकै छ, जैसा होता है ऐसा करना पड़ता है ना, क्या करें हम, फेरि काट्न पर्ने हो। एउटा फिर्का बन्दैछ।
तिमी कसरी बस्छौ अब बसिहाल, काट्न बाँकी छ, काट्न बाँकी छ। हजुर बनिसक्यो अब फाइनली। काट्छु। फाइनली काटियो।